बिस्तारै बिस्तारै। ल, टिप त। बाल्टी दिनु मैले भयो यहाँ। ए।
बुदुना यार। हेर त, कत्रो बडा यार। ए आमा। Big size. माछा त आमामामा, बिग। पर, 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 फङ्गेटा पर, आमामामा। ल, हेर, चप्किनु। ल, झारमा नि पर्दैछ तल। बवाल भइसकेको छ माछा त है। आमामामा, हेर त।
यसमाथि
बुदुना होइन। माछा त गोरेकै हो नि। Hello everybody, welcome to the another episode of Adventure with Niraj है। आज पनि फेरि फिसिङ भ्लग लिएर आउँदैछु तपाईँहरूको लागि भनेर चाहिँ नि आज बाबा छोरा मिलेर हामी मामा घरको खोलामा, चुदी खोलामा चाहिँ नि फिसिङ गर्न लागिरहेको छौँ है। कति असला माछा खाने पनि मर्स्याङ्दीको भनेर चाहिँ नि आज चुदी खोलाको लोकल माछा फँगेटा, बुदुना, गडौला जस्तो माछाहरू चाहिँ नि आज मारेर खाने भनेर चाहिँ नि आएको छौँ है। र म मात्र आएको छैन, मेरो बाबा मात्र आएको छैन, यहाँनिर सबैजना मामा घरको सबै मान्छेहरू आउनुभएको छ। आज टाइप अफ कम्युनिटी फिसिङ हुन्छ है। खास के गर्ने भन्दाखेरि चाहिँ दुवाली थुनेर एक साइडको पानीलाई एक साइडमा लगाएर अनि यतापट्टि चाहिँ नि सुक्खा बनाएर त्यतातिर चाहिँ तिहारी जाल खेलेर त्यसपछि उल्झेर कसरी हुन्छ, अब बिस्तारै हामी मार्ने प्रक्रिया गर्दैछौँ। तपाईँहरू हेरेर इन्जोय गर्नुहोला र सबैको परिचय चाहिँ नि दिनलाई अलिकति लामो हुनेछ, त्यही भएर चाहिँ नि म सरर सबैलाई देखाउँछु एकैचोटि है। हाम्रो सचिन बानिया छ यहाँनिर, आजको क्यामेराम्यान हुनसक्छ मेरो। र अरू सबै मान्छेहरू चाहिँ नि यता व्यस्त हुनुहुन्छ माछा मार्नलाई। अब बिस्तारै दुवाली थुन्ने काम सुरु हुँदैछ। र तलपट्टि चाहिँ नि हाम्रो मिलन दाई र अनि सनिज चाहिँ नि जाल बनाउँदै हुनुहुन्छ। तिहारी जाल थापेर तल भाग्न, माछालाई भाग्न नदिने भन्ने चाहिँ नि हिसाबले। आज चाहिँ नि हामी यो साइडबाट पानी लगाएर अनि यो साइडमा चाहिँ मार्नेछौँ। यो साइडमा नि थुप्रो माछा छ अरे है। म चाहिँ भर्खरै आइपुगेको। यतापट्टि चाहिँ सरर थुनेर यसरी दुवाली थुनेर उतापट्टिबाट पानी कटाएपछि चाहिँ यो साइडमा सुक्खा हुन्छ। र हाम्रो बिच बिचमा चाहिँ तिहारी जाल छ। तिहारी जालमा चाहिँ नि यसरी माछाहरू अड्किँदै जान्छ। बिस्तारै बिस्तारै अड्किन सुरु पनि भइसकेछ है। अब उता पनि त्यही हो, अब बिस्तारै थुन्ने कार्यक्रम हुँदैछ। हाम्रो मामा बाबाहरू चाहिँ नि थुन्दै हुनुहुन्छ उतातिर। र हाम्रो सचिन बानिया र म चाहिँ नि अब चप्परी लिन जान लाग्दैछौँ। होइन त सचिन?
हो। यसरी गर्नु पऱ्यो भाइ, अलिकति उचाल्नु पऱ्यो।
ल, हाम्रो चाहिँ नि यो चप्परी बोक्ने काम भइरहेको छ। सनिज र म चाहिँ नि एउटै के भन्छ नि हलगोरु जसरी चाहिँ नारेर चपरी बोकेर आएछौँ। र हाम्रो यतापट्टि दुवाली थुत्ने काम पनि धमाधम भइरहेको छ। ल चप्परी लिएर आएर हामी चाहिँ यहाँ राखिदिन्छौँ र हाम्रो यतापट्टि दुवाली थुन्ने काम चाहिँ नि भक्काभक भइरहेको छ। यतापट्टिबाट लगभग पानी सुकिसक्यो, अब आधी चाहिँ बाँकी छ। सचिन बानिया पनि कडा परिश्रम गर्दै माछा खानालाई।
चपरीको साइज हेर न, साइज।
चपरी काट्ने टेक्निक।
भन।
ओ यो त भरौँ न भरौँ न।
त्यत्तिको माछा खान पाइन्छ त अझै।
फाटा माछा पाखा ओरिरह पानी सुकेर।
खै कत्रो रहेछ बाजे?
झोल मिले हा।
खै कत्रो रहेछ? ए ल अब यस्तै यस्तै लोकल माछा झप्पा झप मार्नुपर्छ।
झोल पनि मिले हा त्यो।
सनिजले छेउछेउमै माछा भेटाइसकेको छ। ओइ खै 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 सुरु सुरु सर्ट फर्स्ट सर्ट सनिजको। उही के हो यो त भोटी पो रहेछ यार। उताबाट पनि माछा आयो, माछा आयो, माछा आयो। ल माछा चाहिँ नि अब झप्पा झप मार्न सुरु भइसक्यो।
माछा लपक्क छ।
इस गडौला माछा। ल यसलाई चाहिँ नि गडौला माछा भनिन्छ है। बिस्तारै बिस्तारै अब चाहिँ नि माछा मार्न सुरु भइरहेछ है। र यो चाहिँ नि बुदुना माछा, फगेटा, गडौला अनि बुदुना अनि भोटी, 4-5 प्रकारको माछा चाहिँ हुन्छ है चुदी खोलामा।
एउटा
समय मामा है ए बुदुना रहेछ।
भोटी ए बुदुनै हो।
बेल्चा ल्याएर त एकछिन। पर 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 फङ्गेटा पर। आम्मामा कहाँ बानी होला भाग्नलाई हेर चम्केको। ल जालमा नि पर्दैछ, तल झुलमा चाहिँ बवाल माछा परे अरे तलतिर है। अहिले एकछिनपछि एक फुर्लुङ माछा लिएर आउनुहुन्छ होला। ऊ तल तल पनि छ नि त हाम्रो। यहाँ माथिको दुवालीबाट अझै पानी चुहेर यहाँ तल पनि दुवाली थुन्दै हुनुहुन्छ। अब यसरी चाहिँ नि पानी लगाए पछाडि यो तल तलको रुवामा पनि पानी घटिसक्यो। माछा चाहिँ नि मार्ने हो आज होइन त मामा? 2 किलो त घर लानु पऱ्यो नि। तल जुलमा परेको माछा चाहिँ नि है एक फुर्लुङ अलिकति नपुग्या रहेछ।
भोटी भोटी फके
ऊ
सर्प होइन
लु सर्पा रे,
माछा मार्न आयो सर्प भनेर
ओ दुईटा रहेछ यार।
बुदुनै हो क्या?
भोटी नै रहेछ। सर्पा अरे सर्पा।
यो ढुङ्गा पछि ठुलो।
ए समा बुदुना।
चप्पल ल्याउने एउटा एउटा चप्पल ल्याएर त।
ए बुदुना।
माथि टिपल छ कहाँ हेर्नु? ल ल ल।
पानी फाल्ने, पानी फाल्ने।
पानी फाल न।
उब्र्यो उब्र्यो उब्र्यो।
म यहाँ बस ल, रेडी भएर बस ल।
अरे कत्रो यार यो बुदुना।
म यहाँ गयो गयो गयो।
समात
एउटा बाल्टी खाली त।
आयो ल। ए एक मुठी एकैछिनमा फुर्लुङ त अनि भरिहाल्छ नि यसो गरेपछि त। छ कि
ठुलो कहाँ गयो त नि?
ठुलो यहाँ छ कि? यहाँ छ है सचिन ठुलो। कत्रो यार।
एउटा बुझ्न ल्याउ त, एउटा बुझ्न एउटा ऊ ल्याउ त।
आम्मा
उतो माछा हाल्ने कुरो, माछा हाल्ने कुरो।
बुझेन बुझेन। माछा हाल्ने कुरो।
ए
गरिरहेको छु। पुरा कुजेर यार।
के हो त? मैले भ्याइयो अब तल तल पनि मार्नुपर्छ हौ। हेर त यहाँ दुइटा बुदुना।
भाग्यो क्या? लो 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 लो, कहाँ जान्छौ मछली? धेरै लाग्यो। आम्मामा, यो हो नि त अनि लोकल बुदुना दुधु खोलाको। ए भित्ते है, यो चाहिँ भित्ते।
झिँगा ए झिँगा माछा
झिँगा माछा यो सामान।
झिँगा प्राउन है, प्राउन। अर्को भित्ते। ए यहाँ थुप्रो माछा छ। अब बिस्तारै बिस्तारै मार्दै मार्दै जाने हामी चाहिँ।
तौफ्रियो।
ए
पानी खान्छु छैन।
झिङ्गा माछा।
झिँगा माछा।
यो बुझ्दैन के रे?
भित्ते।
ओए कत्रो बडा आयो रात यहाँ हेर्दा।
ए आमा, कत्रो यो त।
हेर त।
हेर त कत्रो बडा है। ए आमा, बिग साइज। कतिवटा आयो?
दुइटा आयो, दुइटा।
ओ निराज गयो त्यता आयो।
मेरो खुट्टामा नै आयो। ए कत्रो बडा यार। बुदुना झिँगा कताको छ नि? लौ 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 लौ, फुत्क्यो, त्यतै गयो।
त्यो दुलोमा यार।
यो ढुङ्गाको कन्मीले अनि
यहाँ त नि।
आम्मा
गरेर आइसक्यो।
बवाल भइसकेको छ माछा त है। आम्मामामा हेर त, बुदुना होइन कत्रो कत्रो यो कालो कालो हेर।
त्यसमा यति
हेरी यस्तो ल हेरी म सुन्छु। उता लग्यो उता।
ल सरित यताबाट यताबाट यताबाट
निरज र साटा र निरज र सनित खान्छ त।
उत्पात गर्नु रहेछ यार। हाम्रो चाहिँ नि माछा है भर्खरै एउटा डुबिलको उल्झिँदाखेरि नै करिब करिब 2 किलो जति मरिसक्यो होला यसमा र यसमा गरेर। फुर्लुङभित्र देखाइदिएको छ त्यो बुदुना र फगेटा अनि गडेउला, त्यस पछाडि भोटी माछा थुप्रो छ है। निरन्तर यसरी चपरी ल्याउँदै थुन्दै उल्झिँदै हामी चाहिँ माछा मारिरहेको छौँ। अझै तलतिर यो भाग चाहिँ नि मारेर बाँकी नै छ सिँगै, हेर्दै गर्नु होला है। अब अझै मारेर बाँकी छ, भर्खरै यो चाहिँ सुरुवात हो, टेलर हो यो, पिक्चर बाँकी नै छ। माछा
टिप्ने टिपिरहन्छ नि यो, त्यो गर्नु पऱ्यो हामीले।
माछा एकैछिनमा हेर कति ल्याइदिन्छ।
भ्याइँदैन माछा माछा।
हे तेरो माछा मार आउन यार केटा, यस्तो माछा त यार।
छोडिदेऊ रे, छोडिदेऊ। अब हामी
फाल्नदेखि फाला ए राखेर भान्थ्यो बिचमा त्यसलाई।
यी के अरे भाइहरू
झिँगा
पानी फालेर मार्न सक्दैन कि बिस्तारै हेरेर फालेन।
कति यारी
म फाल्छु भनेर नि।
पानी फालेन।
पानी फाल्नु।
खै त ओ झिँगा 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 मटटै निक्ल्यो कि यो गडौला त।
एउटा टुक्का यत्रो माछा।
हेर्दा यहाँ कुनामा माछा, माछाको पछारो। ए
के होइन त्यो माछा?
भाइ किन सुतेको?
ए दाइ
माछा धेरै मऱ्यो, झ्याउरा र सुतेको धेरै मऱ्यो क्या।
कुता माछा।
ओ भाइ, कस्तो हाई। ओए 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 ओए, खतरमा गरेर त ला के गर्ने भन्नुपर्ने। आयो आयो भाइ आयो।
एकछिन बस्नु भनेर छु नि।
यस्तो गरेको भने छिकेको खास। ऊ आयो, अर्को नि आयो यहाँ। अठाइ अठाइ लो छ भाइ यार। यस्तो के
ल मिलन दाइ,
ल बिस्तारै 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 माथि माथि पाखामा जान लाग्ला च्याप्पे। ल ल ल ल।
ओए कत्रो कत्रो।
ओए ओए।
आम्मामा यार 2 किलो हुन लागिसकेको छ एउटै फुर्लुङमा भने। ए भर्खरै मारेको माछा हामीले यसलाई पनि फुर्लुङमा हाल्नुपर्छ है।
माइलो बाबा पनि देखायो नि उयो भाइ,
हेर्दा माछा
जर
ओए हातको माछा देखायो
हेर्दा
ल ल
माइलो बाबा नि।
आम्मामा ए लोकल माछा चोदी खोलाको।
पामा हान्ने र चिप्लियामा हान्ने
ऊ मामाको पनि कत्रो हो खै, ए ठुलो रहेछ है बुझ्दैन।
बुदुना
ल हाम्रो सचिन भाइले उल्झिन लाग्दैछ है। यति उल्झेर चाहिँ नि हाम्रो माछा त्यही 3-4 केजी भयो होला है। होइन सचिन? हो ल अब सचिनले यहाँ उल्झे पछाडि यो रुवाबाट 1 केजी चाहिँ निकालिन्छ होला हामीले माछा। सबैजना चाहिँ थकै लागेको अवस्था अहिले चाहिँ बिस्तारै रेस्ट गर्दै हुनुहुन्छ। सनिज कहाँ गयो त मुहारको हाँसो? कति होला त मामा माछा यहाँ?
यहाँ होला 2 केजी जति छ।
2 केजी जति छ त यो रुवामा। ए सलबलाउनु थालिसक्यो त।
माछा तल थाल्यो।
हुरुरुरुरु ऊ ऊ ए ए ए सेत्ते हेर्दै त आमामा माछा त लपक्कै लपक्कै।
ए आमा लपक्कै छ यार।
फुर्लुङ ल्याम फुर्लुङ फुर्लुङ।
ल हेर्नुहोस्,
ए यसमा झन् बवाल, यसमा 1 किलो अनि यो फुर्लुङमा 1 किलो। ओइ 1 किलोभन्दा धेरै होला यसमा त झन्, पुरै लोकल माछा।
2, 3, 4, 5, 6, 7, 8, 9, 10, 1।
लोकस
अलि नउतार्नु न ल।
धेरै हो यार, लो यार।
मार्नु माछा पानी
पानी जम्मै ल्यायो कि लात्ताले कुचिएन।
पहिला कुल्ची त यहाँ
कस्तो मोटो छ यार यहाँ त।
माछा लोद रहेछ यहाँ, यहाँनिर छ माछा। अझै आयो पानी।
पुरै मलाई हान्नु
ए कति हो यार?
ल
यहाँको त
होइन है बाबा, होइन सर।
राख्ला त नछोड।
माछै माछा त्यो पछाडि छैन, फुलुङ
माछा माछा ल
पछाडि पछाडि पछाडि
पछाडि
ओ भाग भाग भाग।
फुलुङ हुन्छ त पछाडि।
माछा भए बेला हेर्नु।
ओ हो पछाडि हो।
ल ल ल च्याप्पै सक्नु
आयो ओहो माछामा
यहाँनिर हाम्रो अङ्कल यहाँनिर
आएन कि आयो?
जा म उल्झिदिन्छु, छोडा उँधो बस्नु उँधो।
एउटा बाल्टी साल्टी के पन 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 पन।
हेरौँ है कति छ माछा।
झिँगा ल।
हेर बुझ्नु है सचिन।
भोटी बुझेन।
अलि माथि माथि माथि।
एउटा थाल ल्याउनु त, ल्याउनु त, थाल ल्याउनु त।
यता यता
तिम्रो तिम्रो
त्यो त थाल साइड थियो कि।
ए माछा टिप्दा टिप्दा यहाँ नसकेर है सबैजना थकित परिसक्यो। माछा टिप्दा टिप्दा माछा कति भयो यहाँ हेर्न लायकको छ माछा चाहिँ नि। आमामामा, ए बाल्टिनभरि माछै माछा आज त आमामामा।
यो पानी
अझै अर्को बाल्टिनमा पनि छ,
हजुर भएतिर
अर्को बाल्टिनमा पनि, अर्को फुर्लुङमा पनि छ। कता अर्को फुर्लुङ?
पारी।
पारी हु रहेछ ऊ। ए यसमा पनि माछा है, आमामामा, सबैमा माछै माछा।
लपकै है यार।
टिप्दा टिप्दा हैरान परिसक्यो सबैजना, थकित चकित परिसक्यो है। सचिन झन् ए मसक्क हाँसेको हाँसै छ माछा धेरै टिप्दै टिप्दा।
टिप्दा टिप्दा हैरान भइसक्यो।
अहिले हाम्रो ब्रेक टाइम चलिरहेको छ है खाजा खानालाई। अब ओहो माछा खै
माथि त्यो धारा नटिपाउन।
ल यो फुर्लुङको यति, अनि अर्को फुर्लुङमा पनि माछा छ। अब चाहिँ नि हाम्रो एकछिन खाजा ब्रेक हुन्छ, अनि त्यसपछि फेरि धमाधम दुईटा दुईटा जति डुबिलको छ होला उल्झिनलाई, त्यो पनि उल्झेर अनि फेरि माछा कति हुन्छ लास्टमा हामी तपाईँहरूलाई देखाउँछौँ है। त्योभन्दा अगाडि चाहिँ खाजा खाऊँ। हाम्रो दुई फुर्लुङ माछा देख्न सक्नुहुन्छ है, एक फुर्लुङ र अर्को ठुलो फुर्लुङ। आमामामा लोकल माछा चुँदीको। खाजा बाँड्ने कार्यक्रम है, चाउचाउ सबैको प्यारो मिठो, सबैको पिरो मिठो रारा चाउचाउ। आजको हाम्रो अन्तिम पोखरी बाँकी छ यहाँ उल्झिनको लागि चाहिँ। यो पनि खोलै हो, सुकेर मात्र पोखरी भएको। यता माथि पानी थुन्दा थुन्दा बल्ल चाहिँ नि यहाँ पानी आउन कम भयो। यो हाम्रो खाजा ब्रेक पछाडिको अनि आजको पनि लास्ट खाजा ब्रेक पछाडिको पहिलो र आज माछा मारेको चाहिँ नि लास्ट पोखरी चाहिँ नि अब उल्झिम है।
हाम्रो अन्तिम एन्ड फाइनल मार्ने यो रुवा हो।
पानी सुकेको ठाउँमा पनि माछा आउँछ हाम्रोतिर चाहिँ। यहाँ पानी छैन तर माछा छ, टिन्टा टिन्टा भोटी है।
भोटी यता आएको छ अरे, पानीमा नभएको, पानीमा नभएको।
ल टिन्टा भोटी ढुङ्गा मुनि छ 1 किलो माछा। ऊ बरर कि बरर गरे है चलेको माछा। माछा त आमामामा आयो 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 भइन लाग्यो आजको रुवा पनि उल्झिएर। ऊ निक्ल्यो खुट्टामै।
ल ल ल
यहाँ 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 मुनि देखिएछ है।
बल्लाउनु पर्छ कि यार?
खोइ हातै छिर्दैन, हातै छिर्दैन।
सक्दैन तिनजना त। बल ल ल ल ल। ओ आयो यार, बुझ्न आयो। ल उता
बुझु नै यता।
टिप्नु नि तपाईँ त्यहाँ। पखाइ नि पखाइ एकताल।
ल
ल ल ल ल यताबाट ल ल। ढुङ्गा हाल न ढुङ्गा।
पखाइ पखाइ पखाइ।
ल खाना मालो। ओ माछा माछा बिस्तारै बिस्तारै यता जान नि के।
ए बुझेन बुझेन आमामामा
ल ल टिप त म यता जानु।
उसो बाल्टी दिनु ल।
बाल्टी दिनु मैले बाबु यहाँ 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 यहाँ
बुझेन है बुझेन यार। लास्टचोटि भएर होला यत्रो माछा बसेको।
यहाँ आयो मेरो हाततिर नि आइसक्यो। ऊ गडौला गडौला टिप्नु टिप्नु टिप्नु।
ए बुझेन बुझेन
यहाँ ठुलो बुझ्दैन तिम्रो हाततिर
बुझेन बुझेन। ल ल ल माछा चेपेर
त्यहाँ माछा त्यो बालुवा फ्याँक्यो नि।
भयो, छोडिदिउँ हात।
ल मैजार
यहाँ हेर त।
सक्यो, माछा मारेर सक्यो। अब भाग लाउनु बाँकी।
हेलो गाइस, हामी अब माछा मारेर 10-20 किलो माछा मारेर हामी फर्किँदैछौँ। अगाडि दाईहरू बाउहरू हाम्रो, यो चाहिँ मेरो भान्जा हो, म मामा। ल आजले यति नै।
आजको माछा है एउटा फुर्लुङको हो यो चाहिँ, अझै अर्को फुर्लुङ बाँकी छ।
भोटी मार है।
लोकल माछा।
के भोट्यो?
ओहो
तर ठिक छ माछा।
ल चुदी खोलाको माछा है, चुदी खोलाको दुवाली थुनेर यत्रो धेरै मारियो होइन सचिन?
हो माछा त बोरेकै हो नि।
हो नि भन्छ।
नभन्न, डराउँछ।
गटा नि आएछ।
छोडा बाबा त्यहाँ
होइन है सचिन?
छोडा छोडा त समात न अहिले एकछिन।
ल तिम्रो ठाउँमा हाल। तिमी यहाँ हाल न।
माछा त है कस्तो साह्रो भयो त है सचिन।
ए बोरामा हाल्ने? ल बोरामै हाल्ने अरे।
तपाईँ गर्नु है अङ्कल।
अङ्कललाई रड पुग्यो क्या?
कति भयो?
5।
कति जान्छ हौ?
11। मिक्स हुन्छ नि त बाजे है।
तर भोटी
ए माछा बाँड्यो है।
अनि त्यसलाई
भोटी धेरै छैन, खासै छैन भोटी।
माछा
पिस देखाइदेऊ त। ओ कतिवटा छ? कति?
चार।
है?
चार है।
त धेरै मिठो, केही गर्नु नि पर्दैन, त्यो काँडे फ्याँक्नु नि पर्दैन, त्यो भुँडी फ्याँक्नु नि पर्दैन, त्यो माछा त एकदम सानो मात्रै मिठो।
चार भन्।
बडको बढी पर्छ नि।
के भनेको?
ल अब 11 भाग, 11 जना बराबरको।
2
उता अगाडिपट्टि हाल, यता यता।
3 4
यो
5।
पख न पख, हाम्रो पालि आउँदैछ।
8।
त्यो तल हाले नि हुन्छ नि यो घर त।
जिगा छैन।
होइन।
सचिनलाई काटी जिगा।
10।
11।
होइन।
अस्तिको धेरै पऱ्यो नि यार मेरो है।
9
सचिनै खान सक्छस् त यत्रो धेरै माछा?
दुई भाग।
छेर्छ होला हौ सचिनले त।
गोराङ्कल भयो, रिखाङ्कल खै बाजेको भाँडा।
ल म त गएँ है।
बाजेको प्लास्टिक।
ल ल ल ल
रक्सी हालिदिने मलाई।
ल माछा भाग पनि लगायो है, दुवाली थुनेर एकदम मजा आयो आज चाहिँ नि माछा मारेर। चुदी खोलाको भानु नगरपालिकाको एकदमै ठुलो खोला होला चुदी खोला भनेको चाहिँ होइन त पारस? मर्स्याङ्दी पनि पर्छ पर्नु त, तर सिमाना भयो त्यो चाहिँ। तर यो चाहिँ भानु नगरपालिकाको मात्र सिङ्गो खोला चुदी खोलामा थुप्रो माछा मारियो, एकदमै रमाइलो भयो। तपाईँहरूलाई पनि रमाइलो भयो होला होइन? त्यही हो, अब चाहिँ नि हामी घर जाने बेला भइसकेको छ, रात परिसकेको छ। आगामी दिनमा पनि यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियोहरू हेर्नको लागि सब्सक्राइब गर्नु होला नयाँ हुनुहुन्छ भने, र लाइक कमेन्ट पनि गर्न नबिर्सिनु होला भन्दै बिदा हुन चाहन्छु आजको भिडियोबाट। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, बाई बाई।
यहाँ हालिदेऊ न।